गाइज म चाहिँ यता छु, उता हो साथी हुन्छ यता गाइज हेर्न कस्तो पात पतिङ्गरहरू छन् न तपाईँको पात पतिङ्गर। पैसा पैसा यो हेर्नु हात्ती। Welcome मेरो न्यू ब्लग आयो सबैजना सन्चै हुनुहुन्छ होला। म पनि यता एकदम ठिकठाक छु। अनि सामान्यमा चाहिँ यहाँबाट घाम उदाउँछ गाइस, हजुरले देख्न सक्नुहुन्छ। हामी चाहिँ यहाँ नारायणघाटको पुलमा आऊँ। अनि यहाँ चाहिँ गाडीहरू लाग्थ्यो घुम्नु चलिरहेको होइन, त्यही भएर चाहिँ आवाज पनि नसुन्ने होला कि होइन, त्यस्तो लाग्छ मलाई चाहिँ। हजुरलाई कस्तो लाग्छ भन्नु होला। पोखरीको अहिले यस्तो छ वातावरण होइन, यहाँ मान्छेहरू तल कपडा धुँदै हुन्छ, यस्तो पानी यस्तो फोहोर छ होइन यहाँको पोखरी। अनि वरिपरि यस्तो छ, उहाँ पुरा नदी बगिरह होइन, यता यस्तो मजाले गाडीहरू कुदिरह नि हजुरले देख्न सक्नुहुन्छ सामान्यमा है। यत्रो सबैजना यस्तो मजासित। अनि उहाँ सामान्यमा चाहिँ अर्कोतिर चाहिँ उहाँ बन्दै रहेछ गाइस पुल। अनि त्यो माथि उस ठडाहा फलामको उस मिसिन। अनि वरिपरि यस्तो छ है। गाडीमा चढ्यो हामी चाहिँ तिर कहिले वातावरण चाहिँ दिउँसोतिर यस्तो छ यहाँ। यो मान्छेहरू यहाँ सस्तो प्रहरीहरू म्यादीहरू यहाँ हुनुहुन्छ। अनि यता गाडीहरू हिँड्दा मेन रोडमा चाहिँ उतादेखि त्यस्तो मजासित आउँदै हो, हजुरले देख्न सक्नुहुन्छ सामान्यमा। हरू देखियो होला हजुरलाई कति राम्रो खालको। अनि यहाँभित्र चाहिँ गाइज, अनि यहाँभित्र चाहिँ हल्का बुटहरू पनि रहेछ। अनि पार्क जस्तो पनि रहेछ कि गाइज हेर्न सामान्यमा यस्तो खालको। वरिपरि उहाँ पृथ्वीको आकार पृथ्वी चाहिँ हो गाइज। अनि उहाँ चाहिँ के को मूर्ति, अनि त्यहाँ बुटोहरू। अनि सामान्यमा सनसेट पनि हुन लागेको रहेछ। उहाँ चाहिँ गाइज हेलिकप्टर उठिरह सामान्यमा। उहाँभित्र चाहिँ शिवलिङ्ग, शिवको मूर्ति अनि अरू मन्दिरहरू छन् गाइज। यहाँ नि कति राम्रो फुल रहेछ है। यो गेट भइहाल्यो गाइज, अझै अस्ति नै हजुरलाई देखाएको थिएँ मैले साँझतिर। यस्तरी गाडी आएन यताको सडक र पारामा यस्तो मजासित गइरहनु उहाँथिए हजुरले देख्न सक्नुहुन्छ सर। गाइज म चाहिँ यता छु, उता हो साथी हुन्छ यता गाइज हेर्न कस्तो पात पतिङ्गरहरू छन् न तपाईँको पात पतिङ्गर। पैसा पैसा यो हेर्नु हात्ती। गाइज म चाहिँ फाइनली यहाँ चाहिँ ओम श्री सिद्धेश्वर धामदेखि यहाँभित्र छिरेको छु होइन। यहाँको माहौल चाहिँ यस्तो छ सामान्यमा चाहिँ सनसेट हुन ला। वरिपरिको वातावरण यस्तो छ, पात पतिङ्गरहरू खसिरहन्, माथि पताका टाँगाहरू छ। यहाँ चाहिँ हवन कुण्ड छ गाइज यस्तो। यहाँ चाहिँ यो यस्तोहरू लेखेको अनि फुलहरू रहेछ वरिपरि। यो यहाँको धामको बारेमा यहाँ लेखेर बगैँचाहरू भयो। यहाँ चाहिँ ठुलो शिवलिङ्ग छ गाइज। यहाँ चाहिँ यत्रो हेर्न 108 छन् क्या वरिपरि गाइज। चाहिँ पानी चुहिरह माथिबाट चाहिँ यस्तो यहाँ चाहिँ। अनि उहाँ चाहिँ हनुमानको मूर्ति गाइज। अनि उता नि सरर मूर्तिहरू छन्। यस्तो छ यहाँको ठाउँ वातावरण। उता मान्छेहरू हुनुहुन्छ। अनि यो रुख बेलपत्रको भयो गाइज। यहाँ चाहिँ यहाँ नि मूर्तिहरू छन्, यहाँ गणेशको अरू अरू भगवान्हरू पनि। हामी यता बाहिरपट्टितिर नै आइयो।
के ठ्याक्कै नाम पनि हान्ने।
त्यसपछि यहाँ चाहिँ यस्तो छ, यहाँ बस्नेहरू चौपारी जस्तो छ गाइज। यहाँ चाहिँ हामीलाई स्वागत छ, thank you भनेर गाडी।
यहाँ चाहिँ उल्टो हो क्या।
म चाहिँ यहाँ म र साथीभाइहरू चाहिँ यहाँ त्रिवेणी पार्क ब्रिजभित्र छिर्छौँ। माथि चाहिँ सनसेट हेर्न सामान्य देख्नु होला हजुरले होइन। ल गाइज, अनि माथि हेर्न सामान्यमा चाहिँ कस्तो मजाको के सनसेट देखिरह उहाँ चाहिँ। अनि यहाँ चाहिँ हामी भित्र आइयो, उहाँ चाहिँ धारा पानीको पनि। अनि यहाँ चाहिँ यस्तो काठको यस्तो बाटोहरू छ। अनि यहाँ चाहिँ सुपारीको बुटोहरू छ। अनि यता त्यो यहाँ ठाउँहरू भयो यहाँ पिकनिक सिकनिक खानको लागि। यस्तो छ वरिपरिको वातावरण। यहाँ चाहिँ नेपालको झन्डा गाई चाहिँ धन्यवाद भनेर लेख्यो। यस्तो छ यहाँ चाहिँ ठाउँ। गाइजमा चाहिँ बाघ मरेको हेर्नु। यहाँ चाहिँ यस्तो ट्याक्क माथि ट्याक्क डोकोको ट्याक्क कलर हान्ने यस्तो छ, कति मोटावाला। यहाँदेखि ल भित्र प्रवेश गर्दै गाइज के के छ अगाडि हेर्दै गर्नु। शौचालय भयो यता मान्छेहरू घुम्न आउनु है पर्यटकहरू। अरूभित्र उता पानी उस पानी टङ्की पनि रहेछ। अनि अरू अरू पनि खानु उता। गाइज हामी चाहिँ यहाँभित्र मान्छेहरूले नि भन्नुहुन्छ हामीलाई राम्रो खिचेर हाल्नुपर्छ भनेर। त्यही त अनि मान्छेहरूले अनि हामीले राखेपछि बल्ल हेर्न पाउनुहुन्छ नि हजुरलाई। अनि कहाँदेखि कहाँ यहाँ हेर्न नआउन आउन सके त राम्रो भयो, नसके जहाँ हुनुहुन्छ त्यहीँबाट हेरे पनि खुसी रमाउन सक्नुहुन्छ। यहाँ के छ कस्तो भन्ने यहाँको बारेमा जान्न सक्नुहुन्छ हजुरले। हामीहरूले राखेको त अनि हजुरहरूको माया सपोर्टले गर्दा त अनि अगाडि बढ्न सक्नु त कहाँ सकिन्छ गाइज। त्यही यता मान्छेहरू आउनु हुनुहुन्छ यस्तो छ। अनि यता चाहिँ वन जङ्गल पनि रहेछ। अनि त्यहाँ चाहिँ नागको हो क्या अब त्यो सायद
नाग
शेषनाग होइन कृष्ण हो कालिया।
कृष्ण होइन, कालिया, कालिया र कृष्ण।
यी बन्दै गरेर रहेछ गाई चाहिँ यहाँ छट्ट यता पनि यस्तो तरिकामा। यहाँ ट्याक्क नागमा कृष्णजी उतातिर यस्तो छ है। गाडीहरू हिँडिरहनु रोडमा हजुरले देख्न सक्नुहुन्छ मेन रोडमा जङ्गल भयो पुरै कलर हानेर यस्तो छ है। यहाँ पनि कति राम्रो हेर्न गाई चाहिँ ठ्याक्कै यहाँ लभको वाला आइसक्यो हेर्न यस्तो मजाको।
यस्तो छ यहाँ चाहिँ शिवलिङ्ग पनि रहेछ, उतातिर खेल्दैछन्। अनि वरिपरि यस्तो छ यहाँ पिङहरू यी सट्ट भरमा। यहाँ चाहिँ उस भयो ढाकुसकुस जस्तो होला। ल गाइस, म नि पिङ खेलेर इन्जोय गर्छु है त। अहिले पिङमा बसिसकेँ।
यता पनि देखाउन न फेरि।
यस्तो बारेमा ए गाइस, म फेरि ठुक्किन लागेँ फेरि। म भित्र प्रवेश गर्ने क्रममा अनि यहाँ चाहिँ लेखेर चाहिँ सिसिटिभी क्यामेरा अनि भनेर यस्तो छ। यहाँ चाहिँ वरिपरि यस्तो छ, अरूहरू बस्ने प्रतीक्षालय। माथि चाहिँ करेन्टको उस ठुलो टावर रहेछ। यहाँ फुलहरू छन् यस्तो धुपीहरू बाटा अनि बाटाको वरिपरितिर यस्तो भयो। यो बस्नको लागि यहाँ ट्याक्क प्रतीक्षालय फुलहरू भयो, ट्याक्क बगैँचा यहाँ फुलको यत्रो। गाइस, सामान्य पृथ्वी हजुरले देख्न सक्नुहुन्छ, अर्थ यस्तो मस्त छ होइन। यहाँ चाहिँ यस्तो तरिकामा छ है। माथि चरा भयो, चरा छ होइन। उसमा चाहिँ वरिपरि यस्तो छ। ए गाई चाहिँ कति राम्रो खालको हेर्नु। उहाँ चाहिँ नरिवलको बोटो होइन, अरूहरू छन्। यहाँ सिँढी पनि रहेछ। यहाँ नि बगैँचाहरू फुलको, यस्तो यहाँ धुपीहरूको बगैँचा छ। यहाँ चाहिँ नेपालको झन्डा यता पनि। उहाँ चाहिँ गाई गोल्डन कलरमा मूर्ति बलभद्र कुँवरको चाहिँ ए राष्ट्रिय झन्डा भनेर ट्याक्क यस्तो तरिकामा लेखेर हजुरले देख्न सक्नुहुन्छ। यहाँ चाहिँ गाई चाहिँ बुद्धको मूर्ति, सामान्य मालका सनसेट हाम्रो क्या वृक्षहरू नै हो फुलको। गाई यहाँ बाघहरू यस्तो मजा छन्, देख्न सक्नुहुन्छ है, कति मजा छ त बाघ र बाघिनी होला। गाई चाहिँ सामने हजुर देख्न सक्नुहुन्छ बगैँचा होइन। अनि उहाँ चाहिँ यो यस्तो वरिपरि ठ्याक्क यस्तो छ, वरिपरि फलामले अनि सिमेन्टले घेरेको छ। अनि ट्याक्क बिचमा चाहिँ यहाँ उस रहेछ पानीको उस गाइस ठुलो, तर यहाँ पानी चाहिँ अहिले छैन है, यस्तो पाराको रहेछ यहाँ सर। र अनि यहाँ चाहिँ सिँढीहरू भयो, यतापट्टि पनि रहेछ। क्या मजाको घाम चल्छ गाइस, क्या आनन्द आयो यहाँ त यार, स्वर्ग जस्तो गाइस, कति मजा हरियाली होइन। यहाँ घुमफिर गर्न पाउँदा त आनन्द आयो। म त लास्ट हजुर पनि आउनु होला, नआएको भए आएको भए ठिक छ। के कस्तो रमाइलो गर्नु मेरो कमेन्ट बक्समा गर्नु होला कमेन्ट। अनि यहाँ चाहिँ फुलको बगैँचाहरू, फुलहरू पुरै खसिरहन्, यतातिर यस्तो छ फुलहरू। गाइस म चाहिँ यहाँ फाइनली यहाँ आएँ नजिकै यतातिर टिप्पर गाडी चढेर उहाँदेखि नारायणघाटबाट। अनि यही गाडी यस्तो छ है, साथीको बाघ गाडी हो। अनि चाहिँ होटलमा नास्ता खान आएको। यहाँ होटल चाहिँ यस्तो छ। म चाहिँ खलासी ड्राइभर दाइ। अनि यस्तो होटल आएको गाइस, गाडीहरू खडा भयो भने नास्ता खानको लागि बाटोमा गाडीहरू कुटिरहने यस्तो छ जङ्गल वरिपरि। यो हजुरले देख्न सक्नुहुन्छ यहाँको माहौल। सामान्य कति ठुलो गाडी के कति लामो हेर्न सर अब उता गाडीहरू कुटिरहन् बाटोमा। गाडी होइन अनि यता कुर्ने आयो, यो गाडी त घुमाउनै गाह्रो हुन्छ यार, यत्रो छ कसरी घुमाउनु त, पुरै छड लिएर आयो गाडीमा सही। देख्न सक्नुहुन्छ यो घुमाउनु अझै घुमाउनै सकेन गाडी, बल्ल बल्ल यत्रो छ, पुरै ओभरटेक गर्छ होइन, कत्रो छ उहाँदेखि यहाँसम्म कम्ती भए नि यो कतिको लामो भन्दाखेरि कतिको लागि गेस गर्नु। हामी चाहिँ यहाँ होटलमा नास्ता खानपिन गरेर अब यहाँबाट निस्किँदैछौँ, अब जान्छौँ कतिर अगाडि है त। यहाँबाट गाडीहरू कति बल्ल कति राम्रो देखिरहेको यहाँ। अनि त्यो गाडी बल्ल बल्ल गयो यत्रो ठुलो, त्यो लामो हेर्न गाइस। माथिबाट पानी यस्तो मजाले बगिरहेको रहेछ। अनि नहाले गरेको थिएन, अनि तलबाट आइरह नि त हजुरलाई म त्यो देखाएको थिएँ मैले अघि नै।